हेलो एनिङसेयो, welcome to my another video. र आज चाहिँ हामी पढ्न गइरहेको छौँ इपिएस टपिक न्यू बुकको च्याप्टर 8 को इम्पोर्टेन्ट वर्ड मिनिङहरू। आउनुहोस् यसरी पढौँ नेपालीमा। भिडियो सुरु गर्नुभन्दा अगाडि मेरो च्यानललाई सब्स्क्राइब अनि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर पनि गर्न नबिर्सिनु होला है त।
पाठ 8, खाजोगवा छिङ्गु, परिवार र साथी। खाकाउन ख्वाङ्गे एल्ते नजिकको सम्बन्ध हुँदा। खाकाउन ख्वाङ्गे एल्ते नजिकको सम्बन्ध हुँदा। खाकाप्ची आन्नुन नजिक नभएको। खाकाप्ची आन्नुन नजिक नभएको। खाजोक परिवार, खाजोक परिवार। ख्यङछलग्वान प्रहरी अधिकृत, ख्यङछलग्वान प्रहरी अधिकृत। खेसिदा बस्नु, यो चाहिँ आदरपूर्ण शब्द हो। खेसिदा बस्नु। ख्वाङ्गे सम्बन्ध, ख्वाङ्गे सम्बन्ध। ख्वाङ्गे रामेन यदि यो सम्बन्ध हो भने। ख्वाङ्गे रामेन यदि यो सम्बन्ध हो भने। कुब्यराधा पहिचान गर्नु, कुब्यराधा पहिचान गर्नु। कुब्यलेस भन्ने गरेर, कुब्यलेस भन्ने गरेर। खुयप्ता प्यारी हुनु, खुयप्ता प्यारी हुनु। ना भनेको म, ना भनेको म। नायराम सूची बनाउने क्रम मिलाउने। नायराम सूची बनाउने क्रम मिलाउने। नाई उमेर, नाई उमेर। नाइए तारा उमेर अनुसार, नाइए तारा उमेर अनुसार। नामदोङसिङ भाइ, नामदोङसिङ भाइ। नाम्मे दाजु बहिनी दिदी भाइहरूलाई चाहिँ के भनिन्छ त? नाम्मे। नाम्जा पुरुष, नाम्जा पुरुष। नामफ्यान श्रीमान, नामफ्यान श्रीमान। नोफिम्माल चोन्देतमाल आदरपूर्ण भाषा। नोफिम्माल चोन्देतमाल भनेको चाहिँ के त? आदरपूर्ण भाषा, शिष्ट भाषा भने जस्तै पूर्ण भाषा। नुना दिदी, केटाले बोलाउँदा दिदी भन्नु पर्यो भने के भन्नु पर्यो? नुना। नुना भनेको दिदी। नाक्ता सफा गर्नु अथवा केही लागेको ठाउँमा पुछ्नुलाई चाहिँ के भनिन्छ त? नाक्ता। थुरनेदा प्रकट गर्नु, थुरनेदा प्रकट गर्नु। ताक्ताकादा कडाउनु, ताक्ताकादा कडाउनु। ताल छोरी, ताल छोरी। तोकतोकादा स्मार्ट हुनु, चलाक हुनु। तोकतोकादा स्मार्ट हुनु, चलाक हुनु। तुङतुङ आधा मोटो हुनु। तोकतोक आधा र तुङतुङ आधामा कति फरक छ हेर्नु होला। तुङतुङ आधा भन्यो भने चाहिँ मोटो हुनु। मादाङ भनेको चाहिँ आँगन, मादाङ भनेको आँगन। मादुसी भनेको चाहिँ मधुजी, मादुसी भनेको चाहिँ मधुजी। माल्सुम हाँसिदा बोल्नुहोस् अथवा बोल्नुलाई चाहिँ के भन्छ? माल्सुम हाँसिदा कुरा गर्नु पनि भन्ने हुन्छ। मारादा कुरा गर्नु, बोल्नु। मारादा कुरा गर्नु, बोल्नु। मासित्ता स्वादिष्ट हुनु, मासित्ता स्वादिष्ट हुनु। मरिगा खिल्दा कपाल लामो हुनु, मरिगा खिल्दा कपाल लामो हुनु। मरिगा छाप्ता कपाल छोटो हुनु, मरिगा चाप्ता कपाल छोटो हुनु। मक्ता भनेको खानु, मक्ता भनेको खानु। मसित्ता भनेको चाहिँ ह्यान्डसम हुनु। अघि हेर्नुहोस् त 31 नम्बरमा मासित्ता स्वादिष्ट हुनु, अब 35मा हेर्नुहोस् मसित्ता आकर्षण हुनु। यो चाहिँ उस्ता उस्तै छ, झुक्किनु होला। मसित्ता र मासित्तामा म र मा मात्रै फरक हो। फान्दे आधा विपरीत हुनु, उल्टो हुनु। फान्दे आधा विपरीत हुनु। फानमाल अनौपचारिक भाषा अथवा ठाडो भाषा। फानमाल अनौपचारिक भाषा, ठाडो भाषा। फुमोनिम अभिभावक, फुमोनिम अभिभावक। फुजिरनादा मेहनती हुनु, फुजिरनादा मेहनती हुनु। फुलफ्यानादा असहज हुनु, फुलफ्यानादा असहज हुनु। पिबिम्पाप मिश्रित खानाको परिकार, पिबिम्पाप मिश्रित खानाको परिकार। पिसुतादा समान हुनु, उस्तै हुनु। पिसुतादा समान हुनु, उस्तै हुनु। पाल्ले आधा लुगा धुनु, पाल्ले आधा लुगा धुनु। सासिल सत्य तथ्य वास्तविकलाई चाहिँ के भन्छ? सासिल सत्य तथ्य वास्तविक। साल्दा बसोबास गर्नु, साल्दा बसोबास गर्नु। साङदेबाङ अर्को पक्ष, साङदेबाङ अर्को पक्ष। साङवाङ स्थिति अवस्था, साङवाङ स्थिति अवस्था। सङ्योगी खुफादा हतारिलो हुनु, सङ्योगी खुफादा हतारिलो हुनु। सङहाम नाम, शुभ नाम। सङहाम शुभ नाम, यो चाहिँ आदरपूर्ण नै हो। स्विपके सजिलो, स्विपके सजिलो, स्विप्ता सजिलो हुनु, स्विप्ता सजिलो हुनु। सादा सस्तो हुनु, प्याक गर्नु। सादा यो डबल स लगायो भने चाहिँ सस्तो हुनु अथवा प्याकिङ गर्नु भन्ने पनि हुन्छ है यो। आने फुइन श्रीमती, आने पनि भनिन्छ फुइन पनि भनिन्छ श्रीमतीलाई। आदुल छोरा, आदुल छोरा। आबाजी आप्पा, बुवालाई चाहिँ के भनिन्छ? आबाजी पनि भनिन्छ, आप्पा पनि भनिन्छ। आफुदा दुख्नु, आफुदा दुख्नु। यमजनादा शान्त हुनु, यमजनादा शान्त हुनु। अमनी अम्मा आमा, अमनी अम्मा आमा। अन्नी दिदी, केटीले बोलाउँदा चाहिँ के हुन्छ त? अन्नी। फेरि स्मरण गराउन चाहे, केटीले दिदी भन्दा अन्नी, अन्नी, केटीले दिदी भन्दा अन्नी, केटाले दिदी भन्दा नुना। यदोङसिङ बहिनी, यदोङसिङ बहिनी। यजा भनेको चाहिँ महिला अथवा केटी यजा, केटालाई नाम्जा भनिन्छ भने केटीलाई यजा। यन्से उमेर, यन्से उमेर। यो चाहिँ नाइको पिचुथनमाल आदरपूर्ण भन्दा चाहिँ यन्से। येपुदा सुन्दर हुनु, राम्री हुनु। जस्तै केटा ह्यान्डसम भयो भने मसित्ता, केटी राम्री भयो भने येपुदा सुन्दर हुनु। ओप्पा दाजु, केटीले बोलाउँदा चाहिँ के भन्छ त? ओप्पा। वेमोवा संज्ञक रूप र व्यक्तित्व, वेमोवा संज्ञक रूप र व्यक्तित्व। उइमी अर्थ, उइमी अर्थ। इरुम नाम, इरुम नाम। इवा खाच्ची यसरी यस जस्तो भन्दा चाहिँ के भन्छ त? इवा खाच्ची यसरी यस जस्तो। इत्ता भनेको हुनु, इत्ता भनेको हुनु। छादा सुत्नु, छादा सुत्नु। छामे दिदीबहिनीहरू, छामे दिदीबहिनीहरू। चालसेङ्गिदा सुन्दर हुनु, आकर्षक हुनु। चालसेङ्गिदा सुन्दर हुनु, आकर्षक हुनु। छारादा राम्ररी गर्नु, राम्रो गर्नु। छारादा राम्ररी गर्नु, राम्रो गर्नु। छाप्सुसिदा थुसिदा खानु, यो चाहिँ एकदम आदरपूर्ण। छाप्सुसिदा थुसिदा भनेको चाहिँ के त? खानु, खाइबक्सिनुहोस् भन्छ नि, त्यस्तै शब्द हो। छाप्सुसिदा थुसिदा भनेको चाहिँ। छेमिता रमाइलो हुनु, छेमिता रमाइलो हुनु। छङ्दो पुनमान आनिरा जति मात्र होइन, छङ्दो पुनमान आनिरा जति मात्र होइन। छुन्जुङ इज्जत सम्मान, छुन्जुङ इज्जत सम्मान। छुङजुङ हादा इज्जत गर्नु, सम्मान गर्नु। छुङजुङ हादा इज्जत गर्नु, सम्मान गर्नु। छोसुङ हाजीमान माफ गर्नुहोस् तर भने जस्तै छोसुङ हाजीमान माफ गर्नुहोस् तर। छुमुसिदा सुत्नु, यो चाहिँ छादाको चाहिँ आदरपूर्ण शब्द चाहिँ के हुन्छ त? छुमुसिदा। एकदमै ध्यान दिएर पढ्नु होला। छुङ्यो आधा महत्त्वपूर्ण हुनु, छुङ्यो आधा महत्त्वपूर्ण हुनु। चिउगा नात्ता पद कम हुनु, चिउगा नात्ता चाहिँ तल्लो दर्जाको भने जस्तै हो, पद चाहिँ सानो हुनु भनेको। चिउगा नोप्ता पद उच्च हुनु, चिउगा नोप्ता पद उच्च हुनु। चिकचाङ कार्यस्थल, चिकचाङ कार्यस्थल। छिप भनेको घर, छिप भनेको घर। छाखादा असल हुनु, दयालु हुनु। छाखादा। छाङमुन झ्याल, छाङमुन झ्याल। छौम पहिलो पटक सुरुवात, छौम पहिलो सुरुवात। छोइगुन हालको भर्खरैको, छोइगुन हालको भर्खरैको। छुप्ता जाडो हुनु, छुप्ता जाडो हुनु। छिनमिल गाम नजिकको भावना, छिनमिल गाम नजिकको भावना आत्मीयता। छिन्जरादा दयालु हुनु, छिन्जरादा दयालु हुनु। छिनाजी अनादो घनिष्ठ नभए तापनि, छिनाजी अनादो घनिष्ठ नभए तापनि। खिगा छाक्ता छोटो हुनु, उचाइ, यो चाहिँ उचाइको कुरा, छोटो हुनु सानो हुनुलाई चाहिँ के भन्छ त? खिगा छाक्ता। खिगा खुदा भनेको चाहिँ अग्लो हुनु, उचाइ अग्लो हुनुलाई चाहिँ खिगा खुदा। फेन्सन उसिदा दुख्नु, यो चाहिँ आफूदाको चाहिँ के त आदरपूर्ण शब्द चाहिँ के हुन्छ? फेन्छान उसिदा दुख्नु। फिजा पिजा, फिजा पिजा। हानबन थ मालसुम हे चुसिगेसयो, फेरि भन्न सक्नुहुन्छ। हानबन थ मालसुम हे चुसिकेसयो, फेरि भन्न सक्नुहुन्छ। हानफेन अर्कोतर्फ, हानफेन अर्कोतर्फ। हालमनी हजुरआमा, हालमनी हजुरआमा। हाराबजी हजुरबुवा, हाराबजी हजुरबुवा। हेङ वे हेङवे कार्य, हेङवे कार्य। ह्यङ दाजु, केटाले भन्दा चाहिँ के भन्छ त? ह्यङ। केटीले भन्दा ओप्पा, दाजु भन्दा। ह्यङजे भनेको चाहिँ फेरि दाजुभाइ, ह्यङजे भनेको दाजुभाइ। वालबारादा भनेको फुर्तिलो हुनु, वालबारादा भनेको फुर्तिलो हुनु। धन्यवाद, 감사합니다।
Thanks for watching this video. र तपाईहरुलाई यो भिडियो मन परेमा कमेन्ट गरिदिनु होला र तपाईहरुलाई यस्तै खालको भिडियोहरू चाहिँ आगामी दिनमा पनि चाहिएमा चाहिँ यो मेरो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि बजाउनु होला। Thank you.